ओके है, सबैजनालाई गुड मर्निङ। आज चाहिँ हामी यो चाप पाठको अभ्यास गर्न गइरहेछौँ, जसमध्ये पहिला सुरुमा बहुवैकल्पिक प्रश्नहरूको बारेमा चर्चा गर्छौँ र त्यसपछि यहाँ अरू क्वेसनहरू छ, फरक लेख्ने, कारण दिने है, र अन्य क्वेसनहरू पनि छ। तिनी क्वेसनको बारेमा चर्चा गर्छौँ। सबैजनाले एकदमै ध्यानपूर्वक हेर्नु र यसलाई लेख्ने कुराहरू पनि बिचमा टिपिराख्नु है, टाइम टाइममा टिपिराख्नु। अब पहिलो प्रश्न यहाँनिर के भनेको छ भन्दा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। क्वेसन पहिलो सुरुमा क्वेसन के छ भन्दाखेरि ल्याक्टोमिटर कुन सिद्धान्तमा आधारित हुन्छ भनेको छ। ल्याक्टोमिटर कुन सिद्धान्तमा आधारित हुन्छ? ल भनौँ त कुन होला? ल्याक्टोमिटर कुन सिद्धान्तमा आधारित हुन्छ? ल्याक्टोमिटर कुन सिद्धान्तमा आधारित हुन्छ? ल्याक्टोमिटर कुन सिद्धान्तमा आधारित हुन्छ? कुन होला ल भनौँ। ल यसको राइट आन्सर आर्किमिडिसको सिद्धान्त। कुन सिद्धान्त? आर्किमिडिसको सिद्धान्त। कुन सिद्धान्तमा छ यो? आर्किमिडिसको सिद्धान्त। अब सुन्नुहोस् है भाइ बहिनीहरू, my dear friends, हामीले के पनि बुझिराख्नु पर्यो भन्दाखेरि यसमा तपाईँहरूले यो पास्कलको नियमलाई पनि सम्झिराख्नुहोस् है। पास्कलको नियमले के भन्छ? बन्द भाँडामा रहेको तरल पदार्थको कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप चारैतिर लम्ब रूपले प्रसारण हुन्छ है। यो चाप पाठको एकदमै इम्पोर्टेन्ट यो पनि एउटा नियम हो, पास्कलको नियम। बन्द भाँडामा रहेको तरल पदार्थको कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप चारैतिर लम्ब रूपले प्रसारण हुन्छ, यो पास्कलको नियम। अनि हामीले यो बल पाठमा गुरुत्वाकर्षणको नियम पढिसकेका छौँ। यो नियम पनि एकदमै इम्पोर्टेन्ट छ, तपाईँले यसलाई पनि ख्याल गर्नुहोला। हामीले के पढाएको छ भन्दाखेरि कुनै पनि दुईवटा वस्तुहरू बीच है, कुनै पनि दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक र केन्द्र बीचको दूरीको वर्गसँग समानुपातिक हुन्छ। केन्द्रदेखिको दूरीको वर्गसँग के हुन्छ? समानुपातिक हुन्छ। F directly proportional M1 into M2 र F inversely proportional 1 by V square। अनि यो न्युटनको नियमको बारेमा, यो न्युटनको नियम हामीले यहाँ पढेको छैनौँ। आर्किमिडिसको सिद्धान्त हामीले पढिसकेका छौँ। कुनै पनि वस्तुलाई पूर्ण रूपले, आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा उक्त वस्तुमा लाग्ने ऊर्ध्वचाप र उक्त वस्तुमा लाग्ने ऊर्ध्वचाप विस्थापित तरल पदार्थको तौलसँग के हुन्छ? बराबर हुन्छ भन्ने कुरा हामीले पढिसकेका छौँ है। यो चाहिँ पहिलो क्वेसनको आन्सर के भयो त? आर्किमिडिसको सिद्धान्त। अब दोस्रो छ, दोस्रो क्वेसन के छ? हाइड्रोजन बेलुन हावामा माथितिर जाने अवस्था कुन हो? हाइड्रोजन बेलुन हावामा माथितिर जाने अवस्था कुन हो? बेलुनको तौल माथितिर जाने भनेको छ, अघि भर्खर हामीले हेरेको है। बेलुनको तौल बराबर विस्थापित हावाको तौल माथितिर जान्छ, यो त जान्न माथितिर तैरिन्छ त्यहीँनिर है, त्यहीँनिर तैरिन्छ, यो भएन। अनि बेलुनको तौल धेरै भयो, विस्थापित हावाको तौल माथि जान्छ यहाँनिर, अब यो त्यो त के हुन्छ? डुब्छ हैन, तल खस्छ यस। अनि बेलुनको तौल बराबर विस्थापित हावाको आयतन, यो पनि माथिको जस्तै भयो नि। यो तपाईँले यो भन्नु र यो भन्नु उस्तो उस्तै कुरा हो है, त्यसैले यो पनि मिलेन। राइट आन्सर हाम्रो कुन रहेछ त्यसो भए? लास्टको है, बेलुनको तौल लेस देन, बेलुनको तौल लेस देन, बेलुनको तौल लेस देन विस्थापित हावाको तौल। ल ठिक छ, ओके ओके छ है, यो भयो। अब यसपछि नेक्स्ट क्वेसनमा जाउँ हामी। नेक्स्ट क्वेसन के छ? एउटा क्वेसनको त आन्सर पहिले आइसक्यो यहाँ। ल दुईटा क्वेसन देखाइदिएँ मैले है। ल हेर्नुहोस् है, दुईटै क्वेसनको आन्सर छ। हाइड्रोलिक मेसिनमा सानो पिस्टन भन्दा ठुलो पिस्टनको क्रस सेक्सनल क्षेत्रफल 2 गुणा छ। हाइड्रोलिक मेसिनमा सानो पिस्टन भन्दा ठुलो पिस्टनको क्रस सेक्सनल क्षेत्रफल 2 गुणा छ भने उक्त मेसिनलाई सन्तुलित अवस्थामा राख्न सानो पिस्टनमा राखिएको तौल W1 र ठुलो पिस्टनमा राखिएको तौल W2 को सही समूह कुन हो भनेको छ। सही विकल्प तपाईँले यहाँ देखिराख्नु भएको छ। यो 2 गुणा भनेको हुनाले है, याद राख्नु होला, 2 गुणा भनेको हुनाले W1 मा हामीले तौल कम राख्न पर्छ, W2 मा के हुन्छ? तौल बढी उठ्छ के। सानो पिस्टनमा कम बल लगायो भने मात्रै के हुन्छ? ठुलो पिस्टनमा धेरै लोड उचाल्न सकिन्छ। र अर्को कुरा के याद राख्नु होला भन्दाखेरि जहिले पनि हामी के गर्छौँ भन्दाखेरि सानो पिस्टनमै बल लगाउँछौँ। के गर्छौँ? सानो पिस्टनमा बल लगाउँछौँ र ठुलो पिस्टनमा के हुन्छ? लोड उचाल्ने गरिन्छ है। यो याद राख्नु होला हाइड्रोलिक मेसिनमा। तपाईँले योभन्दा अगाडिको अर्को क्वेसन हेरौँ है। कुनै एउटा वस्तुलाई स्प्रिङ ब्यालेन्सले हावा, पानी र ग्लिसरिनमा जोख्दा हुने तौल क्रमशः बढ्दो तौलका आधारमा सही क्रम कुन हो भनेको छ है। कहाँ जोख्या छ? हावा, पानी र ग्लिसरिनमा। तपाईँले सबैभन्दा पहिला कुरा के याद राख्नु भन्दाखेरि कुनै पनि वस्तुको तौल हावामा सबभन्दा बढी हुन्छ।
सबैभन्दा बढी कहाँ हुन्छ? हावामा। हावामा बढी हुन्छ भने यो समूहमा तपाईँले अब रिलेसन हेर्ने, सम्बन्ध हेर्ने, पानीमा त्योभन्दा कम, हावामा सबैभन्दा धेरै, त्यसपछि त्योभन्दा कम पानीमा, र सबैभन्दा कम ग्लिसरिनमा हुन्छ। सबैभन्दा कम केमा हुन्छ? ग्लिसरिनमा। त्यसो भए सबैभन्दा बढी हावामा है। हावालाई हामीले W1 ले जनाएको छौँ, पानीकोलाई W2 ले, ग्लिसरिनलाई W3 ले। त्यसो भए हावामा सबैभन्दा बढी छ भने W1 धेरै हुन पर्यो। W1 के हुन पर्यो? धेरै। यहाँ त कम देखाइरहेको छु, मिलेन यो कुरा। अनि यहाँनिर यो बिचमा छ पनि मिलेन कुराकानी, यहाँनिर पनि यो बिचमा छ, कुराकानी मिलेन। यहाँनिर सबैभन्दा धेरै देखाइरहेको छ है। यो विकल्प हाम्रो के हुने भयो? कुन विकल्प ठिक भयो भन्दाखेरि हाम्रो यो विकल्प, सरी है, यो विकल्प ठिक भयो हाम्रो। कुन विकल्प हो? यो हो, यो हो, ए यस, ई नम्बरको विकल्प ठिक भयो। किन भन्दाखेरि सबैभन्दा बढी यहाँनिर देखाइरहेको छ, यो बिचमा छ यहाँ, त्यही भएर भएन है। सरी, यो हाम्रो सबैभन्दा सही विकल्प यो भयो। अब अर्को नेक्स्ट क्वेसन हेरौँ है। अर्को के भनेको छ? पानी जहाज समुद्रबाट नदीको पानीमा प्रवेश गर्दा पहिलेको भन्दा बढी डुबेको पाइयो, यसको कारण कुन हो? पानी जहाज समुद्रबाट नदीको पानीमा प्रवेश गर्दा पहिलेको भन्दा बढी डुबेको पाइयो रे है। पहिले भन्दा बढी डुब्यो किन भन्दाखेरि नदीको पानीको घनत्व के हुन्छ? कम हुन्छ। नदीको पानीको घनत्व कम हुन्छ भने ऊर्ध्वचाप पनि कम लाग्छ, त्यसैले के भयो त? पहिलेको भन्दा बढी डुबेको हो। त के भन्नु पर्यो भन्दाखेरि अब यहाँनिर समुद्रको ल के हुन्छ राइट आन्सर? समुद्रको पानीको घनत्व नदीको पानीको भन्दा बढी हुन्छ, समुद्रको घनत्व बढी हुन्छ भन्ने है। समुद्रको पानीको घनत्व नदीको पानी भन्दा बढी हुन्छ। मैले अघि पनि यो कुरा भनिसकेँ तपाईँहरूलाई, योभन्दा अघिल्लो क्लासमा पनि हामीले कुरा गरिसकेका छौँ। अर्को हेर्नुहोस् है, चित्रमा देखाइएको हातले पानीभित्र धकेल्दै गरेको बलका लागि तलका मध्ये कुन सही हुन्छ भनेको छ। अब यो हेर, यहाँनिर के भइरहेछ भन्दाखेरि यो चित्रमा देखाइरहेछ यो मान्छेले यो बललाई तलतिर धकेलिरहेछ। अब हामीले के बुझ्न पर्यो भन्दाखेरि कुनै पनि वस्तुलाई हामीले तरल पदार्थमा डुबाउँदाखेरि त्यसमा के लाग्छ? ऊर्ध्वचाप लाग्छ, माथितिर धकेल्ने बल लाग्छ, हो कि नै? माथितिर धकेल्ने बल लाग्छ। अनि मैले तपाईँहरूलाई भनेको छु भन्दाखेरि जब यसको बढी भाग डुब्दै जान्छ नि, कम भाग डुब्यो भने कम पानी आयतन, कम पानी मतलब कम पानीले विस्थापित गर्छ, कम भाग डुब्यो भने आयतन कम, पानी विस्थापित गर्ने पानीको मात्रा पनि कम, तौल पनि कम हुन्छ, ऊर्ध्वचाप पनि कम लाग्छ। जब यसलाई पूर्ण रूपले डुबाइन्छ नि, यसमा लाग्ने ऊर्ध्वचाप के हुन्छ? समान भइहाल्छ, ऊर्ध्वचाप समान भइहाल्छ। मतलब के बुझ्न पर्यो भन्दाखेरि तिमीले डुबाउँदै जाँदासम्म यो पूर्ण रूपले नडुबेसम्म, डुबाउँदै जाँदा पूर्ण रूपले नडुबेसम्म यसको ऊर्ध्वचाप के हुन्छ? बढ्दै जान्छ। त्यसैले यसको राइट आन्सर के हुने हो भन्दाखेरि बल पानीको सतहभित्र है, पूर्ण रूपले बल पानीको सतहभित्र पूर्ण रूपले नडुबेसम्म यसमा लाग्ने ऊर्ध्वचाप बढ्छ है। यो भयो। अर्को अब जाउँ, ल हेर्नुहोस् है, के भनेको छ? दुईवटा फरक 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 पदार्थबाट बनेका घनाकार बक्सलाई पानीमा राख्दा तिनमा समान ऊर्ध्वचाप लाग्छ भने, अब ऊर्ध्वचाप समान लाग्यो भने अब सबैभन्दा मिल्ने आन्सर के हो? आयतन भयो यसमा है। यसमा आयतनै हुन्छ, किन भन्दाखेरि अब बाँकी कुरा यहाँ पिण्ड भन्ने कुरा मिलेन है। अर्को छ अब, ए अर्को चित्रमा हेरौँ है। चित्रमा के छ? चित्रमा देखाएको करकलाई तरलमा राख्दा लाग्ने ऊर्ध्वचाप कति हुन्छ भनेको छ। हेर्नुहोस् है, यो हावामा जोग्दाखेरि 4 न्युटन छ, हावामा जोग्दा कति छ? 4 न्युटन। अनि पानीमा जोग्दा कति? 1 न्युटन है। अब के बुझ्न पर्यो भन्दाखेरि हामीले के बुझाएको छ भन्दाखेरि ऊर्ध्वचाप भनेको विस्थापित पानीको तौल हो है। त हावामा त्यसलाई कसरी निकाल्ने भन्दाखेरि हावाको तौल माइनस पानीको तौल घटाइदिने है। हावाको तौल र पानीको तौल घटाउनु भयो भने के हुन्छ त? यो 4 न्युटन माइनस 1 न्युटन कति आयो त? 3 न्युटन हो। त्यही गरेको यो, त्यही नै के हो त? ऊर्ध्वचाप हो। अब तपाईँहरूलाई नि कहिलेकाहीँ इक्जाममा नि सुन्नुहोस् है भाइ बहिनीहरू, यहाँ ऊर्ध्वचाप नदिएर के भन्न सक्छ? विस्थापित पानीको तौल पनि भन्न सक्छ। विस्थापित पानीको तौल, विस्थापित पानीको तौल भन्यो भने पनि के हो त? 3 न्युटन हुन्छ। किनभने ऊर्ध्वचाप र विस्थापित तरल पदार्थको तौल के हुन्छ? बराबर हुन्छ, बराबर हुन्छ। हामीले आर्किमिडिसको सिद्धान्तमा पढेका छौँ नि त है, यो भयो है। अब नेक्स्ट क्वेसनमा जाउँ। अब फरक लेख्नुहोस् भनेको छ। चाप र ऊर्ध्वचापमा के फरक छ? अब हामीले चाप त पढिसकेका छौँ परिभाषा, ऊर्ध्वचाप पनि परिभाषा पढिसकेका छौँ। तपाईँहरूले के गर्ने, एउटा परिभाषा लेखिदिने, एउटा यो चापको सूत्र लेखिदिने, अनि यता हामीले यो ऊर्ध्वचापको सूत्र भयो यो है। अनि अर्को के छ, यो सधैँ सतहमा लम्ब रूपले लाग्छ भने यो के हुन्छ, तौलको विपरीत अर्थात् ठाडो रूपमा माथितिर लाग्छ, हो कि नै? हामीले परिभाषामै भनेका छौँ, ऊर्ध्वचापको परिभाषामै भनेका छौँ कि कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा उक्त वस्तुमा लाग्ने माथितिरको परिणामात्मक बललाई के भनिन्छ, ऊर्ध्वचाप भनिन्छ। हो यसरी। अनि यसको एकाइ, चापको एकाइ पास्कल हो भने यसको एकाइ के हो, न्युटन। तपाईँहरूले यसको फरक दुईटा इक्जाममा सोध्छ, दुईटा एकदमै छोटो छोटो याद गर्नु होला। यहाँ चारवटा छ, है। यहाँ चारवटा छ, छोटो छोटो याद गर्नु होला, भइहाल्छ यो। अब यसपछि अर्को छ हेर्नुहोस् है, स्टिलको पिन डुब्नु र स्टिलको प्लेट तैरिनु। अब हेर त, मैले अघि नै पनि क्लासमा, योभन्दा अगाडिको क्लासमा पनि मैले तपाईँहरूलाई भनेको छु, स्टिलको पिन चाहिँ डुब्छ तर स्टिलको प्लेट के हुन्छ, तैरिन्छ। अब हामीलाई थाहा छ नि स्टिलको प्लेट पिनको सतहको क्षेत्रफल के हुन्छ, कम हुन्छ है। स्टिलको पिनको सतहको क्षेत्रफल कम हुन्छ, त्यसले थोरै पानी विस्थापित गर्न सक्छ, आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्दैन, त्यो डुब्ने हो। तर प्लेट के हुन्छ, आफ्नो सतहको क्षेत्रफल धेरै हुन्छ, त्यसले गर्दा के हुन्छ, आफ्नो तौल बराबरको पानीलाई विस्थापित गर्न सक्छ र त्यो के हुन्छ, तैरिन्छ। हेर्नुहोस् है, स्टिलको पिनको घनत्व पानीभन्दा धेरै हुन्छ र यसको आकारले गर्दा थोरै पानी विस्थापित गर्छ, यसले गर्दा यो डुब्छ है। घनत्व धेरै तर यसको आकार के भयो, आकार सानो हुन्छ नि त, मतलब सतहको क्षेत्रफल के छ, कम छ। त्यसपछि अर्को प्लेटको विशेष आकारले गर्दा यसले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्छ, जसले गर्दा यो तैरिन्छ। अनि अर्को कुरा मैले तपाईँलाई के भनेको छु भन्दाखेरि डुब्ने क्रिया चाहिँ के हुन्छ भन्दाखेरि कहिले नि खालि घनत्वसँग मात्रै सरोकार हुँदैन, ऊर्ध्वचापको पनि कुरा जोडिराख्नु होला तपाईँहरूले है। त्यसैले हामीले यहाँ के भन्न सक्छौँ भन्दाखेरि पिनमा लाग्ने ऊर्ध्वचाप त्यसको तौलभन्दा कम हुन्छ। ऊर्ध्वचाप कम भयो के, त्यो पिनमा जब हामी डुबाउँछौँ पिनलाई, त्यसमा लाग्ने ऊर्ध्वचाप कम भयो, त्यसैले के भयो त, पिन डुब्यो। तर जब प्लेट के हुन्छ भन्दाखेरि आफ्नो विस्थापित गरेको पानीको तौल प्लेटको आफ्नै तौल बराबर हुन्छ। विस्थापित गर्ने जुन पानीको तौल हुन्छ नि, विस्थापित पानीको तौल के हुन्छ, उसको प्लेटको आफ्नै तौलसँग बराबर हुन्छ। अर्थात् के भयो त भन्दाखेरि ऊर्ध्वचाप र विस्थापित पानीको तौल के भयो, बराबर भयो, जसले गर्दा यो के भयो त, प्लेटमा पानीमा तैरियो है। यो कुरा भयो। अब अर्को हेरौँ है, अर्को नेक्स्टमा हामी अर्को फरक छ हेर्नुहोस् है। यो हावामा तातो हावा भरिएको बेलुन डुब्ने क्रिया र हावामा तातो हावा भरिएको बेलुन उड्ने क्रिया, एउटा डुब्ने छ एउटा उड्ने छ। अब हामी सबैले बुझिसकेका छौँ कति बेला उड्छ कति बेला डुब्छ है। योभन्दा अगाडिका क्लासहरूमा हामीले हेरिसकेका छौँ, त्यसैले तपाईँहरूले हेर्नु होला है। त्यसमा हामीले के भनेको छौँ भन्दाखेरि डुब्दाखेरि के हुन पर्यो, घनत्व कि त बढी हुन पर्यो डुब्नको लागि, कि त त्यसले विस्थापित गर्ने मतलब बेलुनले विस्थापित गर्ने हावाको तौल कम हुन पर्यो अनि मात्रै डुब्ने हो है। त यहाँ हेरौँ के छ, बेलुनभित्रको हावा चिसिँदा त्यसको घनत्व बढ्छ, त्यसैले यो डुब्ने भयो है। बेलुनको समग्र औसत घनत्व बाहिरको हावाको घनत्व भन्दा बढी हुन्छ। बेलुनको जो समग्र घनत्व हुन्छ नि त्यसको के हुन्छ, बाहिरको हावाको भन्दा बढी हुन्छ। अर्को छ बेलुनको कुल तौल विस्थापित हावाको तौल भन्दा बढी हुन्छ, त्यसले गर्दा के हुन्छ, यो तल झर्छ है। विस्थापित हावा बेलुनको जुन कुल तौल हुन्छ नि उसको जम्मा तौल के बेलुनको त्यो के हुन्छ, बढी भइहाल्छ, को भन्दा, विस्थापित हावाको तौल भन्दा बढी हुन्छ बेलुनको जम्मा तौल है, त्यो याद राख्ने। अनि अर्को छ यतातिर उड्ने क्रियामा बेलुनभित्रको हावालाई तताउँदा त्यसको घनत्व बाहिरको हावाभन्दा कम भइहाल्छ। तातो हावाको घनत्व कम हुन्छ, चिसोको बढी हुन्छ, याद राख्ने यसरी के। चिसोको के हुन्छ बढी, तातोको घनत्व कम हुन्छ है। अनि बेलुनको समग्र औसत घनत्व बाहिरको हावाको भन्दा कम हुन्छ, जसले गर्दा के हुन्छ, विस्थापित हावाको तौल बेलुनको कुल तौल भन्दा बढी हुन्छ है। विस्थापित हावाको तौल के हुने भयो, बढी हुने भयो। अब विस्थापित हावाको तौल बढी हुनुको मतलब त्यसमा हावाले दिने ऊर्ध्वचाप पनि बढी भयो के है। भाइ बहिनीहरू बुझ्नुहोस् है यो कुरा, विस्थापित हावाको तौल बढी हुनुको मतलब ऊर्ध्वचाप पनि बढी भयो, ऊर्ध्वचाप बढी भयो भने बेलुन के हुन्छ, माथि उड्छ है। यसरी यो दुईटा फरक छ। अब अर्को हामीले कारण दिनुहोस् है, यो हामीले योभन्दा अगाडिको क्लासमा लेखिसकेका छौँ। हाइड्रोलिक ब्रेकमा एक प्रकारको विशेष प्रकारको तेलको प्रयोग गरिन्छ। किन भन्दाखेरि हामीले तेललाई खाँद्न सकिँदैन एउटा कारण है, तेल असकुञ्चनशील हुन्छ, के हुन्छ, असकुञ्चनशील हुन्छ अथवा खाँद्न सकिँदैन तेललाई हामीले खाँद्न सक्दैनौँ, त्यसैले एउटा यो भयो। अर्को हामी के भन्छौँ भन्दाखेरि तेल एउटा तरल पदार्थ हो। तरल पदार्थले के गर्छ भन्दाखेरि उत्पन्न भएको चापलाई चारैतिर लम्ब रूपले प्रसारण गर्छ, बराबर मात्रामा प्रसारण गर्छ, एउटा यो भयो। अर्को के भन्दाखेरि तेलले घर्षणले गर्दा उत्पन्न भएको तापले गर्दा तेल छिटै बाष्पीकरण हुँदैन, एउटा यो भयो। अर्को हामी के भन्न सक्छौँ भन्दाखेरि तेलले के गर्छ, खिया लाग्नबाट पनि जोगाउँछ पाट पूर्जाहरू, त्यसैले के गरिन्छ हाइड्रोलिक मेसिनमा अथवा हाइड्रोलिक ब्रेकमा एक प्रकारको, सरी हाइड्रोलिक ब्रेकमा एक विशेष प्रकारको तेलको प्रयोग गरिन्छ, यो भयो। अर्को यो त हामी सबैले घरमा पनि ट्राई गर्न सक्छौँ। काठको कर्कलाई औँलाले बल प्रयोग गरेर पानीको सतह मुनि डुबाएर छाड्दा उक्त कर्क तुरुन्तै सतहमा तैरिन्छ। किन भन्दाखेरि केले गर्दा, ऊर्ध्वचापले गर्दा। सिम्पल आन्सर के भन्ने, ऊर्ध्वचापले गर्दा यो तैरिन्छ। फेरि तपाईँले जसले डुबाउनु भयो नि, त्यसलाई तपाईँले डुबाउनु भयो अनि छोडिदिनु भयो भने त्यसमा लाग्ने ऊर्ध्वचापले गर्दा फुत्त माथि आइहाल्छ फेरि के। ट्राई गर्नुभएको छ नि त यो कुरा है। त्यसैले यो पनि हामीले बुझ्यौँ कुरा, यो सजिलो छ। अर्को है, अब अघि नै पनि हामीले यो कुरा गरिसकेका छौँ, पानीमा तैरिरहेको हाम्रो जिउ हलुङ्गो भएको अनुभव हुन्छ किन? यो पनि केले गर्दा? ऊर्ध्वचापले गर्दा। यो पनि केले गर्दा? ऊर्ध्वचापले गर्दा हाम्रो जिउ हलुको हुन्छ है। अब अघि नै हामीले एउटा क्वेसन लेखाएको थियौँ नि, हावामा वस्तुको तौल बढी हुन्छ पानीमा कम हुन्छ किन भन्दाखेरि के भन्ने? हावामा वस्तुको तौल बढी हुनुको कारण त्यसमा ऊर्ध्वचाप कम लाग्छ, पानीमा कम हुनुको कारण त्यसमा ऊर्ध्वचाप के लाग्छ? बढी लाग्छ, पानीमा बढी लाग्छ के है। ल यो अर्को, बाल्टिनमा डुबिरहेको पानीले भरिएको मगलाई पानीभित्रैबाट माथि उठाउँदा हलुङ्गो हुन्छ, तर पानीबाट बाहिर निकाल्ने बित्तिकै मग भारी भएको महसुस हुन्छ। वा यसलाई अर्को तरिकाले पनि क्वेसन सोध्न सक्छ, इनारको पानीभित्र हुँदा पानीले भरिएको बाल्टिन तान्न सजिलो हुन्छ तर बाहिर भारी महसुस हुन्छ किन भनेको छ। यो पनि के कारणले गर्दा? ऊर्ध्वचापले गर्दा। जब मग चाहिँ पानीभित्र हुन्छ नि, जब मग पानीभित्र हुन्छ त्यसमा ऊर्ध्वचाप लागिरहेको हुन्छ है, जसले गर्दा के हुन्छ? त्यो सजिलो हुन्छ, हामीलाई सजिलो फिल हुन्छ। त्यसै गरी इनारभित्र जब बाल्टी हामीले छिरायौँ, त्यो बाल्टीमा पानी भरेर पानीभित्र जब बाल्टी डुब्छ नि, पानीभित्र जब बाल्टी डुब्छ त्यो पानीमा छौन्जेलसम्म हामीलाई सजिलो हुन्छ। किन भन्दा त्यसलाई के गर्छ? अर्को एउटा बलले, त्यो हो ऊर्ध्वचाप, ऊर्ध्वचापले के गर्छ? त्यसलाई माथि धकेलिरहेको हुन्छ, जसले गर्दा हामीलाई के हुन्छ? सजिलो अनुभव हुन्छ। तर जसै त्यो बाल्टी के हुन्छ? इनारमा भएको पानीभन्दा बाहिर आउँछ, बाहिर आउने बित्तिकै ऊर्ध्वचाप कम भइहाल्छ, हावाको ऊर्ध्वचाप कम हुन्छ। फेरि हावाको ऊर्ध्वचाप चाहिँ लाग्छ नि, तर कम लाग्छ, कसको तुलनामा? पानीको तुलनामा। त्यसैले हामीलाई के हुन्छ? भारी महसुस हुन्छ। सिम्पल के बुझ्ने? हावाको ऊर्ध्वचापले गर्दा त्यो हामीलाई भारी, हावाको ऊर्ध्वचाप कम भएकोले भारी महसुस भयो, पानीको ऊर्ध्वचाप बढी भएकोले सजिलो महसुस भएको हो है। ओके भाइ बहिनीहरू, यसरी यसलाई बुझ्न सक्नुहुन्छ। अर्को छ, अब अर्को के छ हामीलाई क्वेसन, मृत सागरमा है, मृत सागरको पानीको घनत्व हेर 1240 देखाइएको छ है, तर स्विमिङ पुलको कति छ? स्विमिङ पुलको भन्दा मृत सागरको पानीमा तैरिन निकै सजिलो हुन्छ किन भनेको छ। मृत सागरको घनत्व यति छ र मान्छेलाई स्विमिङ पुलमा भन्दा मृत सागरमा के डेड सीमा चाहिँ तैरिन सजिलो हुन्छ किन भन्दाखेरि डेड सीको पानीको घनत्व धेरै हुन्छ है, मृत सागरको पानीको घनत्व धेरै हुन्छ। त्यो किन धेरै भयो भन्दाखेरि अत्याधिक नुनिलो हुन्छ त्यो पानी, अत्याधिक नुन पानीको मात्रा धेरै भयो भने, नुन पानीमा नुनको मात्रा धेरै भयो भने त्यो धेरै घनत्व भइहाल्छ। अनि घनत्व धेरै भयो भने हामीले के पढाएको छौँ? ऊर्ध्वचाप पनि धेरै हुन्छ। समानुपातिक सम्बन्ध पढाएको छौँ नि, ऊर्ध्वचाप र घनत्व बीच समानुपातिक सम्बन्ध हुन्छ। त्यसैले हामीले के भन्न सक्छौँ भन्दाखेरि मृत सागरको पानी अत्याधिक नुनिलो भएकोले घनत्व धेरै भयो, घनत्व धेरै भएको हुनाले ऊर्ध्वचाप बढी भएको कारणले गर्दा पौडी खेल्न के हुन्छ? सजिलो हुन्छ है। यसरी यो क्वेसन पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्को छ, डुङ्गामा तैरिन सक्ने अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा उक्त डुङ्गा डुब्ने सम्भावना हुन्छ किन भनेको छ। अब उसले थेग्नै सकेन भने डुब्ने हो कि नै? अब थेग्नै सकेन भने डुब्ने हो सिम्पल बुझ्दाखेरि। तर यसलाई अर्को तरिकाले के बुझ्न पर्यो भन्दाखेरि आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्दैन, यात्रुको सङ्ख्या बढ्दै जान्छ अनि एउटा यस्तो अवस्था हुन्छ जति बेला डुङ्गाले आफ्नो तौल बराबरको पानीलाई विस्थापित गर्न सक्दैन र के हुन्छ? डुब्छ। पहिला चाहिँ तैरिरहेको थियो, तैरिरहेको थियो नि त, पहिला चाहिँ तैरिरहेको थियो, किन तैरिरहेको थियो भन्दाखेरि आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्यो। जब अधिकतम भन्दा धेरै यात्रुको सङ्ख्या भयो आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्दैन र के हुन्छ? त्यो डुब्छ है। यो याद राख्नु। अर्को तलको प्रश्नको उत्तर लेख्नुहोस्मा पास्कलको नियम छ। पास्कलको नियम यो हामीले लेखिसकेका छौँ, क्लासमा पनि हेरिसकेका छौँ, यो सजिलो छ, तपाईँले लेख्न सक्नुहुन्छ है, यो केही गाह्रो छैन यसमा। अर्को छ अब दैनिक जीवनमा पास्कलको नियमको दुईवटा उपयोगिता लेख्नुहोस् भनेको छ है। यो पनि सजिलै छ, हामीले योभन्दा अगाडि क्लासमा हेरिसकेको हुनाले यो सजिलो छ, मैले यसलाई पनि अगाडि बढाएँ है। हाइड्रोलिक मेसिन भनेको के हो यो पनि लेखिसकेका छौँ। आर्किमिडिस सिद्धान्त के हो त्यो पनि लेखिसकेका छौँ हामीले है। त्यसैले यसलाई पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ, यो इजी छ, यो क्लासमा हामीले पढिसकेका छौँ है। अर्को हेर्नुहोस्, ऊर्ध्वचाप भनेको के हो हामीले भर्खरै लेख्यौँ है। त्यसपछि तैरिरहेको वस्तुमा लाग्ने बलका दिशाहरू यो मैले पनि लेखाइसकेको छु है, अघिल्लो क्लासहरूमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। अर्को छ फ्लोटेसनको नियम लेख्नुहोस् भनेको छ, यो पनि हामीले लेखि, फ्लोटेसनको नियम भनेको प्लवनको नियम है, फ्लोटेसनको नियम भनेको प्लवनको नियम है यो।
हामीले अघि भर्खरै लेख्यौँ नि त, अघि भर्खरै लेख्यौँ यो पनि। अनि आर्किमिडिजको सिद्धान्तले दुईवटा लेख्नुहोस् भन्यो भने तपाईँहरूले एउटा पानी जहाज र पनडुब्बीको निर्माण गर्न सकिन्छ अनि एउटा हाइड्रोमिटरको निर्माण गर्न सकिन्छ। मैले अघि भर्खर तिमीलाई अन्डरलाइन गर्न पठाएँ नि है, हाइड्रोमिटर एक प्रकारको उपकरण हो जसले सापेक्षिक घनत्व मापन गर्छ है। यो कुराहरू हामीले लेखिसकेका छौँ, सजिलो छ। अर्को छ अब यो हेर्नुहोस् है, यो पनि हामीले लेखिसकेका छौँ। वस्तुलाई तरलमा राख्दा ऊर्ध्वचाप लाग्नुको कारण चित्रसहित व्याख्या गर्नुहोस्, अघिल्लो क्लासमा हामीले लेखिसकेका छौँ। अनि एउटा डुङ्गा पानीमा खसाल्दा, सरी डुङ्गा भन्दा ढुङ्गा, एउटा ढुङ्गा पानीमा खसाल्दा डुब्छ, के उक्त ढुङ्गामा ऊर्ध्वचाप नलागेर डुबेको हो? यसलाई बुझौँ त ल सबैले। एउटा ढुङ्गालाई पानीमा खसाल्नु भयो अनि त्यो ढुङ्गा चाहिँ डुब्यो है, अनि के त्यसमा ऊर्ध्वचाप नलागेको हो त? ऊर्ध्वचाप त लाग्यो, ऊर्ध्वचाप त लाग्यो, तर के भयो त भन्दाखेरि त्यसको ऊर्ध्वचाप भन्दा बस ढुङ्गाको तौल बढी भएको के, ऊर्ध्वचाप त लाग्यो तर ढुङ्गाको तौल यति धेरै भइदियो कि ऊर्ध्वचापले त्यसलाई क्यान्सलै गर्न सकेन, त्यसले गर्दा त्यो डुबेको हो। त्यही भएर यहाँ होइन, होइन आन्सर चाहिँ होइन, उक्त ढुङ्गामा ऊर्ध्वचाप नलागेर डुबेको होइन, पानीमा डुबेको कुनै पनि वस्तुमा ऊर्ध्वचाप बल लाग्छ। ढुङ्गा डुब्नुको कारण के हो भने ढुङ्गाको घनत्व पानीको भन्दा धेरै बढी हुन्छ, यसले गर्दा ढुङ्गाको तौल मतलब तलतिर लाग्ने बल, त्यसले विस्थापित गरेको पानीको तौल मतलब ऊर्ध्वचाप भन्दा धेरै बढी हुन्छ। जब वस्तुको तौल ऊर्ध्वचाप भन्दा बढी हुन्छ वस्तु के हुन्छ? डुब्छ है। यो भयो। अर्को क्वेसन हेरौँ त। एकजना मानिसले हाइड्रोलिक मेसिनको ठुलो पिस्टनबाट बल लगाएर सानो पिस्टनमा रहेको 500 न्युटन तौल उचाल्न खोज्दैछ। र उसले कहाँ गल्ती गरिहाल्यो यहीँनिर? तपाईँले अब मैले भनेको छु है पटक पटक तपाईँहरूलाई, मैले तपाईँलाई भनेको छु नि, जहिले पनि तपाईँलाई तौल उठाउन पर्यो भने सानो पिस्टनमा बल लगाउनु पर्छ। उसले कहाँ लगाइरहेछ? ठुलो पिस्टनमा। क्वेसनले पनि त्यही सोधेको छ, उक्त मानिसले के गल्ती गरेको छ अरे, त्यसलाई सच्याएर चित्रसहित लेख भनेको छ है। ल हेर्नुहोस्, यहाँ मैले एउटा चित्र पनि बनाएको छु, ए मान्छेको बसालिदिएको छु यहाँनिर है। यो अब यसलाई अर्को पनि हेरौँ, अर्को पनि हेरौँ। यसको अब आन्सर कम्प्लिट छैन है, यहाँनिर छ कम्प्लिट आन्सर, त्यो कन्टिन्यू हो त्यो पार्टको है, त्यो पार्टको कन्टिन्यू यो भयो है। यसलाई पनि हामीले तपाईँले हाइड्रोलिक मेसिनले बललाई गुणन गर्छ भन्ने जुन क्वेसन गरेको थियौँ योभन्दा अगाडिमा, हो त्यही हो यो है। यसलाई कन्फ्युज नहुने, यसमा सजिलो छ यो पनि। अर्को हेर्नुहोस् है, अर्को के भनेको छ, तरलको घनत्वभन्दा बढी घनत्व भएका पदार्थ उक्त तरलमा डुब्छन्। यो अघि भर्खर लेख्यौँ हामीले होइन र, यो लेखिसकेका छौँ, यो पनि लेखिसकेका छौँ अघि नै होइन, यो लेखिसकेका छौँ, तपाईँहरूले यो हेर्नु होला है। यो पनि भयो। अर्को अब यो लास्ट क्वेसन हो, हेर्नुहोस् त, लास्ट क्वेसनमा पुग्यौँ क्या हामी। यस ल हेर्नुहोस् है, यो के भन्छ, एउटा वस्तु पानीको सतहको ठिक मुनि तरिरहेको छ, यदि पानीमा नुन घुलाउँदै गयो भने उक्त वस्तुको अवस्थामा कस्तो परिवर्तन आउँछ, कारणसहित व्याख्या गर्नुहोस् है। ल यसलाई बनाउ त भाइ बहिनीले, मैले देखाउन छोडिदिएको एकछिन है। ल यसको आन्सर भन्नु त के होला, एउटा वस्तु पानीको सतहको ठिक मुनि तरिरहेको छ, यदि पानीमा नुन घुलाउँदै गयो भने उक्त वस्तुको अवस्थामा कस्तो परिवर्तन आउँछ, कारणसहित लेख्नुहोस्। नुन घुलाउँदै गयो भने के हुन्छ?
त्यो वस्तुमाथि।
यस, माथि आउँछ। भेरी गुड, ल वेल डन है, वस्तु माथि आउँछ, भेरी गुड। किन भन्दाखेरि घनत्व बढ्छ, ऊर्ध्वचाप पनि बढ्यो हैन, वेल वेल। ल अब अर्को हेर्नुहोस् है, चित्र देखाइरहेछ यहाँ, चित्र दुईटा छन्, अ र आ छ। म देखाएका तौल नाप्ने काँटाको सूर्य देखाउने अङ्क कति कति हुन्छ भनेको छ। हेर्नुहोस् है ध्यान दिएर, यहाँ 20 न्युटन हो, यो अलिक क्लियर छैन, 20 न्युटन, यहाँ 5 न्युटन, यहाँ 8 न्युटन, यो चित्र भयो एउटा। अर्को चित्र छ यहाँ, यो 30 न्युटन छ, यहाँ 5, यहाँ 8 छ है। अनि यसमा यहाँ कति हुन्छ मान, यहाँ कति मान हुन्छ। अब तपाईँले एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि यो सजिलो छ क्वेसन गर्नको लागि। जस्तै यो पानी छ नि, पानी भरिएको छ, अनि यहाँनिर एउटा वस्तु राख्यो 5 न्युटनको, तर पानी बाहिर पोकिएको छैन है, भने यसको तौल कति भयो त? यो पहिला 20 थियो, अब 5 राख्यो, कति भयो त अब? 25 न्युटन। यहाँ कति भयो त? 25 न्युटन है। त्यसै गरी यहाँ पनि बाहिर पानी पोखिएको देखा छैन के है, यहाँ पनि बाहिर पानी पोखिएको देखा छैन। त सुरुमा 20 न्युटन थियो, पछि 8 न्युटन राखियो, कति न्युटन राखियो? 8। अनि कति भयो त? 20 र 8 28, 28 न्युटन भयो। यहाँ कति भयो त? 8 छ त, 20 र 8 28 हुने भयो त है। यस यो होइन, यो त फरक हो नि त, यसैमा थप गरेको होइन कि, दुईटा छन् यहाँका, दुईटा सुई काँटा छन् कि, बुझ्नुभयो नि। अब अर्को फेरि यो क्वेसन, यो चित्रमा हेर्नुहोस्, यहाँ चाहिँ 30 न्युटन छ तर पुरै भरिएको छ यो पानी। अब यसमा केही वस्तु राख्ने हो भने त पोखिन्छ पानी, पानी विस्थापित हुन्छ कि, अब पानी के हुन्छ? विस्थापित। अब हेर्नुहोस् त, यो 30 न्युटन सुईको काँटा देखाइरहेको छ अहिले, तपाईँले 5 न्युटन राख्नुभयो, 5 न्युटन राख्नुभयो भने यो पानी त पोख्यो यहाँ है, भने अब तौल कति हुन्छ ल भन्नुहोस् त?
25।
25 हुन्छ अरे। कसरी? यो पुरै भरिएको छ है, यहाँ 30 न्युटन छ अनि यहाँ 5 न्युटन पानी तपाईँले मतलब वस्तु राख्नुभयो, एउटा वस्तु थप गर्नुभयो जसको तौल कति छ 5 न्युटन है, अनि यो पानी बाहिर पोखिरहेको देखाइरहेछ भने अब यहाँ कति हुन्छ, यो मान कति हुन्छ, यहाँनिर कति हुन्छ? यताबाट आयो, सृष्टिले राइट आन्सर भन्यो, कति हुन्छ? 30 नै हुन्छ। यस, किनभने तपाईँले जति राख्नुभयो त्यति त पोख्यो त। अनि विस्थापित पानीको तौलसँग वस्तुको तौल बराबर हुन्छ भन्नुभएको छैन र? हैन, यो त तपाईँले जति राख्नुभयो नि त्यति नै त बाहिर पोखियो त है। त्यसैले यहाँनिर के भयो त भन्दाखेरि यो 30 न्युटन हुन्छ। अनि यो कति हुन्छ? यसमा पनि 30 न्युटन हुन्छ। यहाँ पनि त 8 राख्नुभयो, 8 पोखियो त बाहिर है। यो यहाँनिर हेर्नुहोस् है, सबैमा यस्तै यस्तै छ, जति थियो त्यति नै। माथि चाहिँ दुईटै जोडिदिने हो है, अनि दोस्रोमा के घटाइदिने, 5 जोड्यो 5 घटाइदिने, राख्न राख्यो र त्यति नै पोखियो, त्यही भएर माइनस गरिदियो। यहाँ पनि के 8 राख्नुभयो, 8 पोखियो, त्यही भएर 30 न्युटन हुन्छ दुवैमा है। ल यो कारणसहित छ यो भयो। अब अर्को एउटा क्वेसन छ लास्टमा, एकजना मानिसले ल्याक्टोमिटरलाई दुधमा राख्दा त्यसको मसिनो डन्डीको भाग पुरै भित्र डुब्यो, ल बर्बाद भएको त अब है। ल्याक्टोमिटरले के गर्छ, दुधको शुद्धता नाप्छ हैन। अनि एउटा मान्छे दुध पुर्याउन गएको थियो डेरीमा, अनि त्यसलाई अब डेरी साहुले ल्याक्टोमिटर राख्ने बित्तिकै त त्यो दुधभित्र पुरै डुबेको ल्याक्टोमिटर। अनि त्यो साहुले के भन्छ, तपाईँ लिएर जानुहोस् दुध, आज काम छैन तपाईँको दुध, तपाईँको दुधको आज कामै छैन भनिदिन्छ। किन भन्दाखेरि त्यहाँ धेरै धेरै पानी मिसाएको छ त्यसले। ल्याक्टोमिटर पुरै डुब्नु भनेको त त्यहाँ पानीको शुद्धता मतलब दुधको शुद्धता कम छ त्यहाँ है, त्यहाँ मिसावट बढी भएको के। किन भन्दा पानीको घनत्वभन्दा दुधको घनत्व धेरै हुन्छ, घनत्व धेरै भयो भने त्यसमा ऊर्ध्वचाप बढी लाग्छ र त्यो हाइड्रोमिटरको जुन डन्डी हुन्छ नि माथिको डन्डी, त्यो माथि बढी आउँछ के, त्यसले के देखाउँछ भन्दाखेरि दुध शुद्ध छ। तर जब डन्डी पुरै डुब्छ नि माथि तल माथिको, त्यसले के देखाउँछ भन्दाखेरि त्यहाँनिर पानीको मिसावट बढी छ है। यसैले यहाँ भन्छ यसबाट दुधमा पानी मिसाइएको छ अर्थात् दुध अशुद्ध छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ। ल्याक्टोमिटर तरल पदार्थको घनत्व नाप्ने उपकरण हो। यदि तरलको घनत्व कम छ भने यो बढी डुब्छ र घनत्व बढी छ भने यो कम डुब्छ। शुद्ध दुधको घनत्व पानीको भन्दा बढी हुन्छ। जब दुधमा पानी मिसाइन्छ दुधको समग्र घनत्व घट्छ। ल्याक्टोमिटर सामान्य भन्दा धेरै डुब्नुले दुधको घनत्व कम भएको सङ्केत गर्दछ। यसको अर्थ दुधमा पानी मिसाइएको छ हैन। यसरी तपाईँहरूले यसलाई भन्न सक्नुहुन्छ। अब यसपछि हेर्नुहोस् है, यसपछि यो न्युमेरिकलहरू छ, गणितीय समस्याहरू छ। अब हामीले एउटा क्वेसन अझै छ, एउटा दुईटा हेर्नुहोस्। यहाँ के छ भन्दाखेरि आर्किमिडिजको सिद्धान्त, यो किताबमा छैन तिम्रो क्वेसन है, तिम्रो किताबमा क्वेसन छैन, थप एउटा क्वेसन हो यो। यो हेर्नुहोस् है, यो मैले ल्याएको क्वेसन हो यो, तपाईँहरूलाई यसो हेर्नु होला है। अर्को छ अब एकैछिन, अब धेरै समय छैन, धेरै टाइम छैन है, एकैछिन। उडिरहेको हट एयर बेलुनलाई तल झार्नु पर्यो भने माथिको क्वेसन छ नि, त्यसको आन्सर यो भइहाल्यो। उडिरहेको हट एयर बेलुनलाई तल झार्नु पर्यो भने के गर्नुपर्छ है, त्यो हामीले अघि नै पनि हेरेका छौँ, योभन्दा अगाडिको उसमा स्लाइडमा पनि हामीले हेरेका छौँ है। उडिरहेको हट एयर बेलुनलाई तल झार्नु पर्यो भने बर्नर बन्द गरेर वा कम गरेर बेलुनभित्रको हावा चिस्याउनु पर्छ। जब हावा चिसिन्छ यसको घनत्व बढ्छ र बेलुनको कुल तौल यसले विस्थापित गर्ने हावाको तौलभन्दा बढी हुन्छ, जसले गर्दा बेलुन तल झर्छ। एउटा हातले ठुलो बेलुन र अर्को हातले सानो बेलुन बाल्टिनको पानीमा थिचेर डुबाउँदा कुन बेलुन बढी डुब्छ भनेको छ, मतलब कुनमा बढी ऊर्ध्वचाप अनुभव हुन्छ किन भनेको छ। अब हामीलाई थाहा छ ठुलोमा अनुभव बढी हुन्छ, किन भन्दा ठुलोले विस्थापित गर्ने पानीको तौल धेरै हुन्छ हैन, त्यसले गर्दा ऊर्ध्वचाप पनि धेरै हुन्छ, त्यसैले त्यसमा ऊर्ध्वचाप बढी अनुभव हुन्छ है। यो भयो। अनि अब गणितीय समस्याहरू छ भाइ बहिनीहरू, यो गणितीय समस्याको लागि म अर्को एउटा बनाउँला है, अब यसपछि क्लास लिउँला है, अर्को क्लास लिउँला। अनि त्यो क्लासमा हामी गणितीय समस्या र यहाँ किताबमा तिनवटा मात्रै छन्, तिमीहरूको किताबमा तिनवटा मात्रै गणितीय समस्या छ, तिनवटा छ कि चारवटा छ? तिनवटा छ हैन, तिनवटा गणितीय समस्या छ। त्यसैले म अब यसमा थप गरेर पनि यो तिनवटा बाहेक अझै केही इम्पोर्टेन्ट एसईमा सोधेका क्वेसन्सहरूलाई लिएर एउटा अर्को उसमा भिडियोमा भेटौँला। ओके, ल thank you class.